विवाह, वर्तमान, पास्नी लगायत शुभ कार्यमा प्रयोग गरिने दुवाेकाे माला फ्रेम गर्दाखेरि आफ्नो फोटो राख्ने या भगवानको फोटो राख्ने, यस विषयमा आजको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु। नमस्कार, म फोटोग्राफर विक्रम नेउपाने, weddingkathmandu.com को सप मेनुमा रहेको दुवो माला फ्रेमिङमा यहाँहरू धेरैको अत्याधिक माया र प्रेमले धेरै नै दुवाेकाे माला फ्रेमिङहरू हामीले गरिरह्यौँ र यही बिचमा ग्राहकहरूसँग क्रिया अन्तर्क्रिया भइरहँदाखेरि धेरै जस्तो ग्राहकहरूले दुवाेकाे माला फ्रेम गर्ने विषयमा आफ्नो फोटो राख्ने या भगवानको फोटो राख्ने विषयमा धेरै गन्थन र मन्थन भइरहेको विषयलाई लिएर आज मैले जानेको कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछु। अहिले यहाँहरूले यो जुन देखिरहनु भएको छ, यो दुवाेकाे मालाको फ्रेमिङ गरिएको, यसमा हामीले हरियो बनाइएको छ, यसमा कलर गरिएको छ। मतलब अब आउनुहोस्, यसको बृहत जानकारी म यहाँहरूमाझ गराउँदैछु। सर्वप्रथम दुवाेकाे माला यो पौराणिक एवं धार्मिक रीतिथितिले पनि सबैभन्दा महत्त्वपूर्ण औषधि अर्थात् जडीबुटी अर्थात् भनौँ भने एउटा महत्त्वपूर्ण फुलको रूपमा लिइन्छ। यसलाई फुलको रूपमा र जडीबुटीको रूपमा लिइन्छ भन्नुको यसको पौराणिक कारण चाहिँ के छ भन्दाखेरि पौराणिक धर्मग्रन्थ अनुसार कि अमृत, कागले खाएको अमृत दुवोमा आएर पुछेको हुनाले यो दुवो अमरको रूपमा, अमरत्वको रूपमा यसलाई लिइन्छ। हुनु पनि केही विज्ञानले पनि यो कुरा प्रस्तुत गरिसकेको छ कि दुवोको जुस पिएर खाँदाखेरि पेटका रोगहरूलाई समेत निको पार्छ भन्ने कुरा। अब हामी अहिले यो विषयमा गन्थन गर्दैनौँ, हामी विशेष गरेर दुवाेकाे माला फ्रेमिङको विषयमा कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, यहाँहरूलाई सर्वप्रथम म एउटा कुरा जानकारी के गराउन चाहन्छु भने दुवो जसले लगाउनुहुन्छ उहाँहरूलाई कन्या अथवा पास्नीको बेलामा अर्थात् गुन्युचोलोको बेलामा अर्थात् वर्तमानको बटुकको रूपमा अर्थात् विवाहमा दुला दुलै वर वधुलाई तपाईँको शिव पार्वती र लक्ष्मी नारायणको रूपमा पूजन गरिएर तपाईँको त्यसलाई वैदिक रीतिथितिले त्यसलाई तपाईँको संस्कारयुक्त गरेर त्यसलाई त्यो दुवोलाई पहिलो कुरो प्राण प्रतिष्ठान गरेर पूजा गरेर बल्ल वर वधु लगायत बटुक र कन्याहरूलाई धारण गराइन्छ। यसको आफैमा एउटा महत्त्व के छ त भन्दाखेरि पहिलो यो दुवोलाई तन्त्र मन्त्र र यन्त्रमा राखेर, यहाँ बुझ्नुपर्ने कुरा, तन्त्र मन्त्र र यन्त्रमा राखेर भगवानलाई अर्पण गराएर अनि मात्र भगवानको प्रसादको रूपमा यो दुवाेकाे माला वर वधु बटुक र कन्याहरूलाई लगाइन्छ। त्यसकारण यो आफैमा पनि भगवानको प्रसादको रूपमा धारण गर्ने हुनाले यसको महत्त्व त्यतातिर पनि छ। अर्कोतिर चाहिँ नि के पनि महत्त्व छ भने दुवोको जल औँखोरामा चाहे तपाईँको स्वयंवर गर्दा होस् या विभिन्न तपाईँका चाहिँ नि यज्ञ पाँचवटा तपाईँको पञ्चवटी भनिन्छ, पाँचवटा रुखहरूको यज्ञ बनाइएको जुन हुन्छ त्यो पाँचवटा रुखको प्रत्येक खम्बाहरूमा तपाईँको दुवो कलशमा चाहिँ नि राखिएको पानीमा दुवो अनिवार्य राखिएकै हुन्छ। यो विषयमा पनि मैले त्यति जानकारी अगाडि बढाइनँ। अब फ्रेममा चाहिँ नि दुवाेकाे मालामा भगवानको फोटो राख्ने कि आफ्नो फोटो, मैले अघि नै सुरुमा यहाँहरूलाई भनेको थिएँ कि भगवानको फोटो भन्दा पनि पहिला नै भगवानलाई चढाएर आफूले धारण गरिसकेको हुनाले दुवाेकाे मालामा भगवानको फोटो होइन, हाम्रो आफ्नै फोटो राख्ने। कारण कसरी त भन्दाखेरि मैले अहिले कुनै मठ मन्दिर र भगवानको ठाउँमा गएँ भने म भगवानमा चढाइएको फुलहरू मेरो शिरमा धारण गर्छु, तर मेरो शिरमा राखेको फुल मैले भगवानलाई चढाउँदिनँ। त्यस कारणले पनि आफूले धारण गरिसकेको दुवाेकाे मालामा भगवानको फोटो राख्नु त्यति उपयुक्त नहोला कि भन्ने जानकारी गराउन चाहेँ। र अर्को एउटा दुविधाको कुरा पनि छ, विशेष गरेर अलिकति हाम्रा वृद्धा बुवा आमाहरूले भन्नुहुन्छ कि जीवित मानिसहरूको फोटोमा माला राख्नु हुँदैन। उहाँहरूले भनेको कुरा त सही हो, तर दुवो आफैमा पवित्र एउटा चाहिँ नि माला भएको हुनाले हामीले त्यो दुवोमा चाहिँ नि आफ्नो फोटो राख्दा राम्रो। फुलमालामा स्वर्गारोहण भएको व्यक्तित्वहरूलाई राखिन्छ, तर दुवो आफैले धारण गरेको माला र अमरत्वको रूपमा लिइने एउटा तपाईँको धार्मिक महत्त्वको विषय पनि भएको हुनाले दुवाेकाे मालामा चाहिँ आफ्नो फोटो राख्दा निकै नै उपयुक्त हुन्छ। र अघि नै मैले फेरि पनि दोहोऱ्याएँ कि आफूले धारण गरेको माला अथवा आफूले धारण गरेको फुलपातीहरू भगवानलाई चढाउनु अलिकति उपयुक्त नहोला भन्न चाहेँ। यति भन्दै यहाँहरूमा मैले सानो जानकारी लिएर यहाँ आएँ। केही कमी कमजोरीहरू भए कृपया युट्युब र फेसबुक दुवैमा मैले यो भिडियो सार्वजनिक गरेको छु, यहाँहरूले कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। र अन्तमा जाँदा जाँदै म यहाँहरूलाई भन्न चाहन्छु, विभिन्न साइजका दुवाेको मालाको फ्रेमिङहरू गर्नु परेमा वेडिङ काठमाडौँको सप मेनुमा रहेको दुवो माला फ्रेमिङमा यहाँहरूले विभिन्न डिजाइनहरू देख्न सक्नुहुन्छ। फ्रेमहरू रातो, सेतो, पहेँलो र विभिन्न कलरको फ्रेमहरू पनि उपयोग गर्न सक्नुहुन्छ। त्यहाँ हामीले केही 10-12वटा मात्र डिजाइन राखेका छौँ भने हामीले फिजिकल स्टोरमा यहाँहरूकै अगाडि विभिन्न डिजाइनहरू पनि गरेर देखाउँछौँ। र यति भन्दै अहिलेलाई यो भिडियोबाट बिदा भएँ। नमस्कार, धन्यवाद।